हेलो, आज चाहिँ हामी अब भोट हाल्न जान आँट्दैछौँ होइन। एकदम हामी उत्साहित हो कि उत्साहित छौँ भोटको लागि। सबैजना यहाँ भोट हाल्दै आउँदै हुनुहुन्छ होइन। अब हामी पनि जाँदैछौँ। हामी चाहिँ लड्दै पड्दै भए पनि भोट हाल्न जाने हो। यसरी हेर्नुहोस् गाइज, अब हामी चाहिँ भोट हाल्नको लागि एकदम उत्साहित भएर आइरहेको छौँ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो इटहरीको जनता कलेज हो। सबैजना भोट हालेर आउँदै हुनुहुन्छ।
भाइ, ड्याङ्गै हाल्यो? ड्याङ्गै हाल्यो? भर्खर हाल्यो? होइन, म त भर्खरै भन्नु पऱ्यो।
ल हामी चाहिँ अब यहाँनिर भोटको लागि होइन, भोट हाल्नुको लागि पुरा प्रमाणपत्रसहित जाँदैछौँ एकदमसँगले। अब यहाँनिर सबैजना हामी यहाँ हाम्रो सुरक्षाको लागि यहाँनिर प्रहरीहरू पनि खटिरहनु भएको छ। अब हामी प्रहरी हालिसक्नु हो? ए ल ल, ठिक छ ल। अब हामी चाहिँ अब यहाँबाट चाहिँ उता मोबाइल लान पाइँदैन। ल आज चाहिँ अब भोट हाल्यो होइन। ल एकदम असली नागरिक छ न चाहिँ यसले क्या चुसी क्या भोट हालेर निस्किने बित्तिकै सबजना अब के भन्नु होइन, ड्याङ्गै भोट हाल्यो होइन। जसले जित्छ नेपाल बनाउनुपर्छ, हाम्रा विदेशी बुढाहरूलाई यहाँनिर बोलाउनुपर्छ, दाजुभाइ सबलाई अब यहाँ नयाँ नेपाल बनाउनुपर्छ भन्ने एकदम भएर म चाहिँ 2 महिनाको छु फेरि, र पनि मलाई चाहिँ एकदम धेरै भोट हालेर जिताउनु मन भएर अब बुझिहाल्नु होला होइन, धेरै लामो कुरा गर्नु पर्दैन, हजुरहरूले पर्खिनुपर्छ। घाम यस्तो घाममा आएर यसरी मतदान दिएर है हामी फर्किँदैछौँ घर। सबैजनाको आउने क्रम जारी नै छ। ल हेर्नुहोस्, अनि यस्तो भएछ। अब हामीले चाहिँ जिताउनुपर्छ, भोट हाल्ने हो। अब कोही नेपाली दाजुभाइहरूलाई एकदम बोलाउने एकदम भित्रैदेखिको एकदम भएर चाहिँ भोट हाल्न आएको, आफै बुझिहाल्नुहुन्छ देशको स्थितिहरू कस्तो छ के छ भन्ने कुरा। ल त। आफूले हालिसकेपछि पनि आफ्नो साथीहरूलाई ल्याएर होइन जाउँ हालौँ भनेर ल्याउने मान्छेहरू पनि यहाँ धेरै हुनुहुन्छ। आ हाल्दिनँ जसलाई हाल्ने पनि यस्तै हो भन्नेहरूलाई पनि एकदम उत्साहित बनाएर ल्याउने मान्छेहरू पनि हुनुहुन्छ। जस्तै मेरो साथी अरे क्या, तर म चाहिँ आएकै हो, म चाहिँ एकदम आएकै हो, बच्चालाई घरमा सुताएर आएकै हो म चाहिँ। ओके, यति नै छ भन्नु मेरो। हामी चाहिँ भोट हालिसकेपछि टक्क चटपटे खाँदैछौँ। यस्तो हुनुपर्छ है गाइज।